नमस्ते, शुभ बिहानी सबैजनालाई। हलेसी महादेवले रक्षा गरून्। आज यो भिडियोमा म खोटाङको दिक्तेल बजारबाट खोटाङ हलेसीसम्मको यात्रालाई देखाउँदै हलेसी महादेवको दर्शन गराउनेछु। योभन्दा अगाडिको भिडियोमा मैले ताप्लेजुङदेखि खोटाङसम्मको भिडियो अपलोड गरेको छु र आज यस भिडियोमा खोटाङ हलेसीको भिडियोबाटै दर्शन गर्नुहोला। नमस्ते, म वीरेन लिम्बू। साथीहरू, यतिखेर म खोटाङको दिक्तेल बजारबाट अघि बढ्दैछु। यहाँबाट करिब 33 किलोमिटर हिँडेपछि हामी खोटाङ हलेसी महादेवको दर्शन गर्नेछौँ। साथीहरू, हामी अब केही बेर हिँडेपछि खोटाङ जिल्लाकै बिजुले भन्ने ठाउँमा पुग्छौँ। साथीहरू, यतिखेर हामी बिजुले भन्ने ठाउँमा छौँ। दिदी, हलेसी जाने कता हो? कति लाग्छ अब? 20 मिनट। बाटो झुक्किने छ कतै? झुक्किने बाटो छैन नि? बाटो झुक्किने ठाउँ त छैन नि? बाटैमा पर्छ? बाटैमा छ? ए। साथीहरू, बिजुलीबाट थोरै हिँडेपछि हामी अर्खौले भन्ने बजारमा पुग्छौँ। यो बजारबाट करिब 10 किलोमिटर हिँडेपछि हामी हलेसी धाम पुग्न सक्छौँ। साथीहरू, अब हामी करिब 1 किलोमिटर हिँडेपछि हलेसी महादेव पुग्छौँ र आजको हाम्रो गन्तव्य पनि यहीँ हो। साथीहरू, यो हो हलेसी परिसर। एकदमै उत्साहजनक मनोभावना सिर्जना भइरहेको छ। पहिलोचोटि हलेसी महादेवको दर्शन गर्दैछु। Let's see कस्तो छ, तपाईहरुलाई पनि म दर्शन गराउने छु। हलेसी भनेको यहीँ हो? कताबाट जान्छ?
यताबाट जाने, दर्शन गर्ने, उताबाट झर्ने बाटो छ।
हजुर।
घुमेर गुफा गएर नि झर्ने।
यो चाहिँ कसरी भन्नुभयो?
250।
यो डाली पनि लान पाइन्छ?
डाली भएर यहाँ हेर्नुपर्छ।
ए डाली चाहिँ रिटर्न हो?
हजुर।
अनि अरू यस्तोहरू पनि यहीँभित्र हुन्छ?
चढाउने त्यहाँ थोरै हुन्छ, यस्तो सानो प्याकेट हुन्छ, यो थोरै हुन्छ। घर लानुलाई चाहिँ मन्दिरमै खुवाएर लानु न।
ल साथीहरू, फाइनल्ली हामी चाहिँ हलेसी एरियामा आयौँ। यहाँबाट चाहिँ हामी हलेसी प्रवेश गर्छौँ।
बहिनीहरू भित्र यो त भित्र बाल्नु मिल्छ, अगरबत्ती चाहिँ बाहिर हो।
हामीले बोक्यौँ दिदी।
हो न, त्यो अगरबत्ती चाहिँ बाहिर हो क्या। यसो लिनु हुन्न केराहरू।
होस् भयो। खोटाङ आएपछि हलेसी नआए त अलि हल्लो नै हुन्छ, त्यही भएर हामी हलेसी आएको छौँ। हलेसी दर्शन गर्नेछौँ है। त्यसपछि हलेसी महादेवको दर्शन गराउनेछौँ। कस्तो छ हलेसी त्यो पनि हामी हेर्नेछौँ। भिडियोमा सबै म राखिदिनेछु, सबैले भिडियोबाटै दर्शन गरिदिनु होला अनि भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला है त। यस हामी चाहिँ हलेसीको दर्शन गरिसकेर ओह्रालो लाग्यौँ। यता तल बसाहा गुफा पनि हेर्नेछौँ, शङ्ख फुक्ने ठाउँ पनि छ अरे, त्यो पनि हेर्नेछौँ, त्यो पनि देखाउनेछु भिडियोमा। हामी चाहिँ यो गुफाभित्र प्रवेश गर्दैछौँ। यहाँदेखि 100 मिटर जतिभित्र जाने भन्ने कुरो आएको छ। हेरौँ कस्तो छ।
त्यो घन्टी चाहिँ चढाएको रहेछ क्या सबैमा।
हो ल, यहीँ हो चढाउने, चढाइदेऊ त, घन्टी चढाउने अरे यहाँ।
यहीँ हो चढाउने?
ल
कसरी बाँधिदिनु हो कि?
बाँधिदेऊ न। के देवतालाई अरे?
गौरी शङ्कर।
गौरी शङ्कर देवतालाई अरे। ल ठिक छ।
शङ्ख चाहिँ यसरी बजाइन्छ है, दाहिने गोड।
ए शङ्ख फुक्ने यही हो?
ए यस्तो पो हो?
ल यो शङ्ख फुक्ने ठाउँ रहेछ गाइज होइन,
बजाउने
यो बनाएको हो कि अलरेडी यो यस्तै हो?
अलरेडी प्राकृतिक, यहाँ केही छैन बनाएको हुनु।
यो शङ्ख फुक्ने ठाउँ रहेछ। हेरौँ, म पनि फुकिहेर्छु, बज्छ बज्दैन होइन। देख्न चाहिँ मैले धेरै देखेको थिएँ भिडियोमा।
बिना नयाँ
ल यो शङ्ख फुक्ने ठाउँमा
जसले पनि फुक्दा हुने।
ल यो शङ्ख फुक्ने ठाउँ है, धुलो।
धुलो।
यहाँबाट म पनि फुकिहेर्छु, हेरौँ बज्छ बज्दैन है। धेरैले फुकेको होला, म पनि ट्राई गर्छु है।
ससपेनले डिस्टर्ब गर्दै
फुक्दै मात्र पनि बज्छ।
होइन, साइडबाट यसो हावा फाल्नुपर्छ
अनि यो चाहिँ शङ्ख फाल्ने ठाउँ रहेछ।
तरिका।
बज्यो बज्यो,
दामी बज्दो रहेछ।
ल शङ्ख बज्यो गाइस, फेरि एकचोटि।
अब एकचोटि बजाउनु न।
ल
ल ठिक छ, भयो।
ल,
दाहिने शङ्ख भन्छ यसलाई।
यसलाई दाहिने शङ्ख भन्छ है। दाहिनेबाट बजाएँ मैले पनि, बज्दो रहेछ। तपाईँहरू पनि आएर बजाउनु होला। ए
यो आन्द्रा यो जिउ हो क्या, यो बडी
यसको टाउको काटेर यता फालेको भन्नुभयो, यो चाहिँ टाउको?
हो, यो टाउको, यो आन्द्रा भुँडी,
साँडे गोरु बसा भनेको। ल ठिक छ।
नन्दी,
यहाँदेखि माथि कहाँसम्म जान्छ?
ए अँ नन्दी।
ए नन्दी, ए नन्दी भनेर चिनिन्छ यसलाई है।
यो आन्द्रा भुँडी, यसैको मुटु,
यसैको मुटु अरे यो चाहिँ है।
मुटु फोक्सो कलेजो मृगौला
मुटु, फोक्सो, कलेजो, मृगौला भनेर यहाँ देखाइएको छ होइन।
कलेजो
आन्द्रा भुँडी यता अरे।
माथि यहाँ नाग छ, सर्प नाग,
ए यो चाहिँ नाग हो,
शिवजीको गलाको
शिवजीको गलाको नाग हो अरे यो चाहिँ है।
साप, सर्प, बेडी, कछुवा, विष्णु भगवान्ले छोडेको,
ओ सेम कछुवा, सेम कछुवा छ हेर्नुहोस् त गाई।
विष्णु भगवान्ले छोड्नु भयो अरे क्या
ए यो विष्णु भगवान्ले छोड्नु भएको है।
भन्छ। अब त्यो कहानी। अब यहाँबाट जाने स्वर्गद्वार हेर्ने, यहाँभित्र स्वर्गद्वार छ, अनि माथि बिस्तारै जानु, चिप्लो छ है एकदम।
ए यहाँ चमेरा पनि छ हो, यसलाई चाहिँ देख्न सकिँदैन,
सकिँदैन, यहाँ टर्च चाहिन्छ।
टर्च लाइट चाहिन्छ है।
हेर्न हगेको
यहाँ चमेरा पनि एकदम धेरै रहेछ। हामी चाहिँ स्वर्गद्वारी जाँदैछौँ होइन, यता स्वर्ग जाने बाटो अरे। चमेराले हगिदिन्छ कि बा, निकै रहेछ चमेरा, त्यो माथि कालोमा कराइरहेछ।
अचम्म नि।
हामी करिब 50-100 मिटरभित्र पसिसकेका छौँ यो गुफामा। एकदम मजाले बत्ती सत्ती बालिदिनु भएको छ, नत्र निकै अन्धकार हुने रहेछ, केही नदेखिने रहेछ है। यो चाहिँ आकाश देखिने ठाउँ। हामी एकदमै भित्र आइसकेका छौँ यो गुफामा।
चिप्लो छ चिप्लो।
ठिक छ, म देखाउँदैछु यो आकाश देखिने ठाउँ अरे, स्वर्गद्वारी भन्दो रहेछ, स्वर्गद्वारी।
यहाँ त भिडियो देखिँदैछ।
ए आकाश यसरी देखिँदो रहेछ है।
कस्तो दामी है।
यहाँ चाहिँ स्वर्गद्वारी भन्दो रहेछ। ल हामी गुफाबाट धेरै भित्र आएर यो आकाश देखिने ठाउँमा पुगेका छौँ। यो चाहिँ स्वर्गद्वारी रहेछ है। ल अनि
यहाँ बालिराख्नु न, के हो यो बत्ती होला।
यता आएर यहाँ लु बाला बाला,
कहाँ बाल्नु
यता आएर यहाँ पूजा गर्ने ठाउँ रहेछ। यता होला पूजा गर्ने, बाल्ने यतै भन्छ, उता होला। यो चाहिँ के हो गुरुबा? ए खुट्टा, गाईको थुन। यो गुरुबाले सबै देखाउनु भयो होइन। अब अँध्यारो रहेछ, लाइट बिना केही पनि त्यति नदेखिँदो रहेछ। ल धन्यवाद, हामी लाग्यौँ।
यो चाहिँ बाल्ने ठाउँ यहाँनिर छैन नि यो
यो स्वर्गद्वारीको गुफा देखाउँदैछु यत्रो भित्रबाट होइन। हामी अब निस्किँदैछौँ। लाइट पनि खासै देखिँदैन, अलिअलि देखिँदैछ, त्यो बाहिरको लाइट हो जस्तो लाग्यो होइन। यो गुफाभित्र एकदमै मजाले डेकोरेसन गरेको रहेछ। चिप्लो रहेछ, लड्छ है, चिप्लो छ है, चिप्लो छ।
यो के के को बनाएको
यो चमेराले पुरै बिस्ट्याउँदो रहेछ चमेराले यहाँ। यता साइडबाट हेर्नु, पानी उम्रिराखेको रहेछ, यहाँ पानी कुदिरहेछ। अब चाहिँ हामी बाहिर संसारमा निस्किँदैछौँ है। यति लामो केभबाट हामी बाहिर निस्किँदैछौँ। ल, बल्ल बाहिरको संसारमा निस्क्यो। भिडियोबाटै दर्शन गराएँ यहाँहरूलाई हलेसी महादेव र बसाहा गुफा। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यति भन्दै म भिडियोबाट बिदा हुन्छु। Bye bye, have a nice day.